Hello, hello, welcome and welcome back to my YouTube channel. अनि it's me Binda Rana and my son Riyan Rana. अनि सम्पूर्णमा मेरो नमस्कार जोरले भन्न चाहन्छु। ल नमस्कार जोरले भन्नुहोस् त ल।
नमस्कार जोरले।
उता हेरेर के?
नमस्कार जोरले।
अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है बेबी। अनि हामी चाहिँ अहिले बाबुलाई स्कुल छोड्न जान लागेको। मैले हाल चाहिँ भिडियो स्टार्ट गरेको मेरो रुमबाटै हो, हरेकचोटि रुमबाटै स्टार्ट हुन्छ। म चाहिँ अहिले जाँदैछु बाबुलाई छोड्न। अनि त्यसपछि आजको भिडियो के रहेको छ भन्दा हजुरहरूले अगाडिको थम्बनेल वा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ भिडियो मार्फत हजुरहरूलाई देखाउने नै छु। अनि I hope सबैजनाले पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। अनि प्लस अनि नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ भन्न चाहन्छु। ल म चाहिँ बाबुलाई छोड्न जान्छु अनि त्यसपछि भिडियो कन्टिन्यू गर्दै गर्छु है त साथीहरू। ल जाऊँ।
हँ?
हामी चाहिँ कहाँ जान लागेको?
दिउँसोमा आउँछ र?
आउनुहुन्न, ल हिँड जाउँ।
रातिमा?
भोलि पर्सि आउनुहुन्छ कि?
रात सन्डे फ्राइडे आउँछ नि।
अँ। ड्याडीलाई सोध्नुपर्छ। ल जाउँ।
हो त, हो त। फोन गरेर भन्नु त।
ल ल ल, बाबुलाई छोड्न हिँडेछु। जाडो हो यताको मौसम, तपाईँहरूकोतिर कस्तो छ? यता चाहिँ जाडो जाडो छ भनौँ न। चाहिँ कोही एकातिर जाने हो, हामी चाहिँ तलतिर। उनीहरू सरस्वतीको, रियान चाहिँ बाबुको चाहिँ स्वेटर नआएको भएर बाबुलाई चाहिँ मैले आउटबाटै आउट ड्रेस लगाइदिन्छु नि त। हेर सानो, जाउँ।
बाई आर्सी।
ल हिँड्ने जाउँ।
बाई आर्सी।
ल जाउँ।
बाई।
हामी चाहिँ फाइनल्ली स्कुलको गेटमा पनि पुग्यौँ। गैँडाकोट इङ्ग्लिस स्कुलमा बाबु पढ्ने चाहिँ। अनि लोसाङ लोसाङ हिँडिरहेको छ। म चाहिँ उसलाई गेटमा मात्र पुऱ्याएर फर्किन्छु। स्कुल चाहिँ धेरै टाढा छैन, 5 मिनटको बाटो हो। अनि मैले गेटमै छोडिदिन्छु कि उसलाई।
ल जाउँ। Bye bye.
अनि उहाँ चाहिँ कस्तो नमस्कार गरेर जाँदै हुनुहुन्छ।
म चाहिँ बाबु पुऱ्याएर नि फर्केको। जाडो छ यता एकदम। म जति जाडो भए पनि मैले फेरि उसै लाउँदैन क्या टोपी, टाउको चिलाउँछु, त्यही भएर। मलाई फेरि बाटो बाटोमा भिडियो बनाउन अप्ठ्यारो लाग्छ। म घर पुगेपछि कन्टिन्यू गर्छु है त। अनि म चाहिँ खाएर अनि खाना खाएर भाँडा माझेर यताउति गरेर भ्याएँ। अब चाहिँ हामी रेडी हुन्छौँ पारी जानको लागि। हाम्रो सानोतिनो काम छ पारी जानलाई, अनि त्यही भएर पारी जान लागेको हामी चाहिँ। अलिअलि सपिङ गर्नु पनि छ नि त, त्यही भएर। मेरो कपडा धेरै भएर यस्तो छ हालत अहिले, मिलाउन पाइराखेको छैन हाललाई। मलाई चाहिँ पाइट टी सर्टै लाउन मन लाग्छ यताउति हिँड्दा, किनभने झ्याउ लाग्छ कि कुर्ताहरू लगाउनलाई, अनि पाइन्टै लगाइरहेको हुन्छु। म चाहिँ रेडी हुन्छु अनि बल्ल भिडियो कन्टिन्यू गर्छु। हामी चाहिँ रेडी भयौँ, अब पारी जान्छौँ। ब्याग यस्तो छ मेरो ब्याग चाहिँ, कति धेरै सामान अट्छ। यो चाहिँ नानीले ल्याइदिएको अस्तिको। अनि हामी चाहिँ अब निस्किन्छौँ। यो चाहिँ पहिलोचोटि कपाल यस्तै बाँधेको, कस्तो बाँध्न मन लागेर अनि बाँधेको, त्यही नै अहिले मैले डल्लो पारिहाल्छु, मलाई झ्याउ लाग्छ कपाल आयो भने, अगाडि आउँदाखेरि झ्याउ लाग्छ नि त। अब म चाहिँ अब पारी जान्छु, जुत्ता त लाउँदिनँ म चाहिँ, चप्पल लाउने, चप्पल भन्दा पनि कक्सुस लाउने हो। सो म बाँकी भिडियो हजुरहरूलाई के के गर्छु आजको दिनमा, हामी पारी गएर के के गर्छौँ भनेर हजुरहरूलाई देखाउने नै छु। अनि म सँगसँगै हजुरहरू पनि हेर्दै गर्नुहोला है त साथी। अब हामी चाहिँ सरर गएर पारी जाने हो, हिँडेर जाने हो कि अटोमा जाने हो? हिँडेर जाऊँ, टुकुन टुकुन, गर्मी नै हुन्छ। तिमीलाई ढिलो भएर थ्रेडिङ गरेर जाऊँ भनेको, यस्तो नक्कल पारौँ भनेको, थ्रेडिङ गरे छैन, थुप्रै भयो, त्यही भएर जाऊँ।
चाहिँ टक्क लाएर पारी नारायणघाट बजारमा गएर भिडियो बनाएको। लाइन थियो नि त त्यहाँ एसबिआईमा, एटिएममा। आजभोलि त भन्नाले महिना मर्ने बित्तिकै त एकदम ब्याक हुन्छ कि, लाइनमा बस्दैछौँ हामी चाहिँ। म चाहिँ पछि छु।
हामी चाहिँ बल्ल बल्ल पैसा निकालेर अनि अस्ति नै कहाँ हो, पसेको होइन र हामी? ऊ त्यहाँ हो। त्यस्तै के भएको यति नै हो। डबल एउटा फुकाएर हेर्न मिल्छ, डबल कलर हुन्छ भन्छ नि त, तर सेतो चाहिँ नलिको होइन। दिदी ओठो लाँदैछ, ओठो लाछु लाछु। हामी चाहिँ यहाँ पसेछौँ। जाडो मौसममा केटाकेटीलाई। हामी चाहिँ आइपुग्यौँ घरमा। सामान यति ल्यायौँ, त्यो घरको लागि हो। अनि पेट पोलेर कस्तो भएको के। मैले चाहिँ भिडियो राम्रोसँग बनाइनँ, किनकि बाटोमा हिँड्दा अप्ठ्यारो लाग्छ के भिडियो बनाउनु, त्यही भएर गाह्रो छ मलाई। अनि सामान पनि के भन्छ, सामान पनि हातमा लिन पर्यो, त्यही भएर। ओ my God. ल दिदीको रुममा अयो सपिङ यो है, बेबी म्याट। ए दिदीले देखाउँदैछिन्, हिजो हौ सबै दिदीले लिनुभयो। पात्रै पात्र गरेर ओछ्याउ यहाँ। यो चाहिँ दिदीले किने हो। यो त यसलाई त माथि बिस्तारामा ओछ्याए नि राम्रो देखिन्छ हौ। अनि मैले चाहिँ चटपट खाँदैछु होइन। अब मेरो बस्ने ठाउँ यही हो, अरूको जस्तो स्ट्यान्डर्ड डाइनिङ टेबल छैन, म यत्तिकै बसेर खाने हो, हेर्न सक्नुहुन्छ। म चाहिँ मासु लिन गएको थिएँ, मासु पसलमा यस्तो मिठो चटपट पाउँछ क्या। आफ्टर 2 मन्थ्स, 2 महिनापछि गएको म। आज चाहिँ बफको मासु खाऊँ न भन्ने भएको, भेनाजुको स्यालेरी आएको। हाम्रो फेरि कस्तो हो भने स्यालेरी आउने दिनमा मासु ल्याउँछ भने, जस्तै मेरो आयो भने मैले खुवाउँछु, अनि भेनाजुको दिदीको आयो भने दिदीले खुवाउनुहुन्छ क्या। अब सधैँ मासु खाएर सकिन्न। मिठो खाएको यो चटपट चाहिँ सो सिम्पल वेमा बनाउनुहुन्छ, मिठो हुन्छ क्या, एकदम मिठो जस्तो। अहिले अब बाबु लिनु जाने हो, अनि यो खाएर भएपछि बाबु लिनु जाने हो। बाँकी भिडियो कन्टिन्यू गर्ने नै छु है त। अहिले चाहिँ म आरामले खान्छु, मलाई टाइम लाग्छ खानालाई। अब म चाहिँ बाबुलाई लिन जान लागेको, बाबुलाई लिन जान्छु टुकुन टुकुन लाएर। मेरो कामै यही हो, बाबु लिन जाने अनि घरमा नास्ता बनाउने, खाना बनाउने, त्यही हो। केटाकेटीलाई होमवर्क गराउने, पढाउने, त्यही हो। म चाहिँ बाबुलाई लिन हिँडेँ। थ्रेडिङ गर्ने भनेको थ्रेडिङ नि गर्न पाएन दिदी नभएर पसलको। अनि 2 महिना भयो दसैँमा गरेबाट गरेको थिएन। अब म चाहिँ जाँदैछु बाबुलाई लिन। बाटोमा टुकुन टुकुन लाएर कामै यस्तै भइरहेको कि मेरो। बिहान उठ्ने अनि खाना पकायो खुवायो, अनि बाबुलाई रेडी पारेर स्कुल लग्यो। म दिउँसो एकछिन फ्री हुन्छु, अनि फेरि बेलुकी 4 बजीदेखि 8-7 बजीसम्म बिजी नै हुन्छु कि। फेरि पढाउन पऱ्यो, नास्ता खुवाउनु पऱ्यो, खाना पकाउनु पऱ्यो।
म चाहिँ स्कुलको गेटमा पुगेँ फाइनल्ली, किनकि यहाँभित्र चाहिँ एकदम शान्त वातावरणको हुन्छ के, अनि त्यही भएर भिडियो पनि मैले बनाऊँ कि नबनाऊँ हुँदै गएको, अनि बनाइहालेँ त्यही पनि।
भित्र चाहिँ मोबाइल राख्नु है मैले
अनि यहाँ हेर्न सक्नुहुन्छ भित्र चाहिँ कस्तो मजाले लाइन बसेछ, मम्मी दिएर रन गर्दै आयो एउटा नानु।
यहाँ छ।
म चाहिँ बाबुको वेटिङमा।
आज के के गरे ल भन त?
अनि बमला अनि फुल
कुन कुन गीत गाएको, कुन कुन गीतमा नाचेको भनिदेऊ त ल।
सबै।
कुन कुन?
क्रिसमस कमरैमा नमस्कार।
अनि? अनि? अनि त्यसपछि रैया चाँदीको कसरी गर्छ अरे? कसरी गर्छ अरे? त्यो सबै गीतमा नाचेको आज हो। गफ भन्ने कति छ? हजुर।
साइकल चलाउनु मन
अँ, चलाउँछ साइकल।
यो रोडमा मोबाइल खसिन्छ अनि सबै फुटाउँछ अनि
कहाँ राख्ने त त्यसो भए मोबाइल?
अनि मोबाइल खोल्न सक्दिनँ।
हो र?
अनि नयाँ मोबाइल किन्ने मान्छे पर्छ।
म नयाँ मोबाइल किन्ने मान्छे नि छैन न। किनिदिनुहुन्छ किनिदिनु हुन्न ल? हँ? अब यता। मेरो चाहिँ यहाँ पोर्कको मासु, ए के अरे सरी, यो बफ मासु रेडी भयो, खाना पकाएर भ्याएँ। यस। अनि आउनुहुन्छ। अनि यहाँ खाना पकाएर भ्याएँ। अब यहाँ दुई डालो होमवर्क भ्याएर यसरी खेलेको के अरे, यहाँ दुई डालो होमवर्क भ्याउनै बाँकी छ। मेरो ड्युटी यही हो क्या। सो गाइज, मेरो आजको भिडियो यति नै भन्न चाहन्छु। आज चाहिँ काम बिहान उठेबाट एकछिन बस्न टाइम भएन। बाबु नानीलाई स्कुल पठायौँ अनि पारी गयौँ, म बजार डुल्यौँ। अनि भेनाजुको पैसा आएको थियो नि त, अनि त्यही भएर त्यो पैसा निकालेर अनि अलिअलि सपिङ गऱ्यौँ। सपिङ भन्नाले केटाकेटीलाई अब जाडो मौसम लाग्यो नि त, अनि घरको लागि पर्दाहरू पनि किन्यौँ। अनि त्यही हो। अनि आजको भिडियो मेरो यति नै। अनि त्यसपछि कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने एकदमै माया गरिदिनु भएको छ, सधैँ यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरैभन्दा धेरै माया अनि सधैँ यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला भन्न चाहन्छु है त साथीहरू। And thank you so much for watching my video. मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म फेरि पनि अर्को भ्लगमा भेट हुन्छु, अर्को भ्लगमा भेटौँला भन्दै म चाहिँ मेरो आजको भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। अब हामी दिदीहरू आउनुभएको छैन नि त, अब केटाकेटी होमवर्क भ्याउन लाग्छ, अनि त्यो सकेपछि खाना खान्छौँ अनि सुत्छौँ। सो आजको भिडियो यति नै, बाई बाई।